गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहान बिहानै म रेडी भएको छु। कहाँ भने चाहिँ आज चाहिँ हाम्रो यात्रा नेपालको छ, मेरो साथीसँगको। आज चाहिँ फर्स्ट टाइम मेरो साथीसँग जाँदैछु। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै लानेछु। अझ चाहिँ म घरबाट निस्किनु लागेको। साथी पनि अहिले कल गरेको थिएँ, साथी पनि निस्किनु आँटे, निस्किनुभन्दा ऊ खाजाहरू खाने अरे हो। अन्त मैले ब्याग स्याग, हाम्रो यात्रा चाहिँ अब थाहा छैन, ब्याग रेडी गरिरहेको छु। यो ब्याग बोक्ने अब कति दिनको हुन्छ हाम्रो यात्रा चाहिँ, अब कति दिनको हुन्छ। म चाहिँ रेडी भइरहेको छु। अहिले चाहिँ कति 6 पनि बजेको छैन रहेछ, 5-6 बज्नु आँट्यो। हामीले चाहिँ सिङतामबाट गाडी भनेको छ नि त, पानी ट्याङ्कीको गाडी सिङतामबाट भनेको छ होइन। अन्त त्यहाँबाट 8 बजी हिँड्छ अरे, 8 8:30 त्यस्तै हुन्छ होला, 8 8:30 9 पनि बज्छ होला। अन्त सिङताम पुग्नुको लागि चाहिँ यहाँबाट चाहिँ छिटै निस्किनु पऱ्यो नि त। स्ट्यान्डमा अब गाडीहरू कहिले भरिँदैन, कहिले भेट्छ भेट्दैन, कहिले ढिलो भरिन्छ नि त। अलिक टाइममै निस्केको चाहिँ राम्रो भनेर चाहिँ छिटै निस्किनु आँटेको। अब आजको यात्रा हाम्रो अब यात्रा के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने लानेछु, देखाउने छु, हेर्दै जानुहोस् होला। अब चाहिँ म चाहिँ यहाँबाट निस्किँदैछु घरबाट। ल ए मेरो साथीको त भारी पनि यो खालको रहेछ। अब हो 1 घन्टा चाहिँ उभियो होला यहाँ।
हाई, ल ल लु जाउँ।
लु म बोकिदिन्छु।
अन्त यो सब्जी अलग्गै हो, यहाँ चाहिँ घिउहरू छ नि।
सक्छ त्यो त।
कसरी
अब दुईजना हिँड्यो हो, अतापत्ता छैन, कहिले फर्किन्छ घर छोडेको। अब जाडो भएर म त अर्को लुगा लाउँ भनेको थिएँ कि यस्तो हाफ स्लिभ, अन्त यो पो लगाएर हिँडेँ।
कुनै कुनै स्वेटर नलाइ भएन।
कम जाडो भएन, स्वेटर लगाइनँ नि म, गरमै हुन्छ भनेर। हेरिहाल्नु, बुढिया अगाडि अगाडि हिँड्दैछ, मलाई भारी बोकाएर बुढिया अगाडि अगाडि हिँड्दैछ।
ए ल, उसको त त्यही नचाहेर
त्यही निकालेर है, यता पनि भारी छ। अहिले चाहिँ हामी सिङताम आइपुगेको छ होइन। सिङतामबाट चाहिँ अब गाडी छिटो आइपुग्यो हामी। गाडी चाहिँ अब गाडी कहाँ छ कुनि, पर राख्छ होला हौ, सोध्दै सोध्दै जानेवाला छौँ।
थाहा छैन कति दोकान हो
सिङतामको बिहान बिहानको नजारा चाहिँ यस्तो छ है। कोसेली लगिदिएको अरे नि यो झोलामा, नातिनीकोमा गएको अरे, नातिनीकोमा बसौँ अरे। अब हेरौँ, नातिनीलाई पनि म देखाउनु पऱ्यो भरे। यताको नातिनी उसको कुनि के को भारी यहाँ गरौँ न गरौँ छ कुनि, के के बोकिदिएको छ कुनि।
भरे
अर्को चिज पनि बोकिदियो,
अर्को एउटा बोकिदेऊ।
यहीँ छ
यहाँ बोकेँ कि हो, त्यसमा छ।
यसमै कुनमा? ए अन्त त हो तिनीहरूले होला।
यसमा चाहिँ घिउले गर्दा गरौँ भएको। यहाँ
अनि बिहान बिहान चाहिँ यस्तो रहेछ। अहिले चाहिँ अलिक मलाई टेन्सन भएको थियो कि जाडो हुन्छ भनेर, तर अहिले चाहिँ अलिक तातो तातो हुँदैछ, गरमै हुन्छ होला, किनभने स्वेटरहरू ल्याइनँ नि त मैले। ल अब
स्वेटरको काम नलाग्ला।
चिया खुवाइ हुँदैछ, खाजा खुवाइ हुँदैछ हाम्रो चाहिँ। सिङताममा छ हो, बाटोमा गाडी रोक्दैन अरे होइन, अन्त खाजा खाएर आउनु अरे ड्राइभरले। अन्त खाजा खानु थालेको हामी चाहिँ रोटी चिया खाजा। खाँदै गरेको पनि देखाइदिइहाल्छु, के के गरेको पनि देखाइदिइहाल्छु।
भिडियो हालेको।
किनभने होइन हौ, एउटा रिमेम्बर हुन्छ नि त हामी के के गर्दै हिँड्दैछ भन्ने एउटा मलाई मजा लाग्छ नि त। अरूहरूको भिडियो हेर्दाखेरि पनि के के गर्दै हिँड्दैछ, कसरी हिँड्दैछ भनेर चाहिँ हेर्नु मजा आउँछ नि त। अन्त एउटा रिमेम्बर पनि हुन्छ, हामी सधैँभरि सँगै हुँदैन होइन, अन्त कोही दिन एक्लै भएको बेलामा बसेर हेर्दै हामी यहाँ यहाँ गएको थियौँ, यस्तो खाएको थियौँ, यस्तो गफ भएको थियो भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ म चाहिँ यो क्यामेरामा क्याप्चर गर्दै हिँड्छु पुरा। त्यस्तो हो कुरा चाहिँ।
जाने होइन
अहिले चाहिँ हामी मेची पुल काकारीभित्ता टोटोमा छौँ हामी। हाम्रो साथी पनि भेटाएर यहाँ उहाँले हामीलाई लानु, उहाँको घर जाँदैछ।
हजुर नमस्ते।
अब उहाँको घर गएर चाहिँ हामी ब्याग स्याग राखेर चाहिँ त्यहाँदेखि आज घुम्नु जाने।
गएको तिमीहरू? होइन। ल अलिक परै लैजाऊ न हामीलाई त। होइन म हिँड न, म भन्छु हिँड न, कसले दिँदैन रहेछ।
अहिले चाहिँ हामी यहाँ के भन्नु साथीकोमा आइपुगेको छ। मैले साथी भने ल, हामी चाहिँ यहाँ साथीकोमा आइपुगेको छ। अन्त यहाँ चाहिँ एकछिन रेस्ट गरेर गाडी बोलाइराखेको छ अरे हो, त्यहाँदेखि बोलाइराखेको छ अरे गाडी पर्खेको। हामी चाहिँ रेडी हुँदै गरेको। हाम्रो चाहिँ के कन्फर्म भयो भने हामी ह्याप्पील्यान्ड जाने कन्फर्म भयो। आज चाहिँ ह्याप्पील्यान्ड जानेवाला छौँ हामी। तिनजना, दुईजना भएको छ यहाँ साथीसँग तिनजना, अन्त एकजना बहिनीसँग हामी चारजना हुँदैछौँ यहाँबाट। यहाँ रेडी हुँदैछ यता हामी अर्को साथी पनि ब्युटी भएर जाने रे आज चाहिँ, फर्केर नआउने हिसाबले रेडी हुँदैछ। म चाहिँ अब यतिकै हो, यो चाहिँ गरम भएर अघि नै खोलेर चाहिँ चेन्ज गरेको। आजको चाहिँ हाम्रो ह्याप्पील्यान्ड छ। अब अत्तापत्ता छैन हाम्रो चाहिँ, भोलिको के हुन्छ कहाँ हुन्छ फर्काइ हुन्छ कि के हुन्छ अत्तापत्ता नै। यस्तै छ हाम्रो यात्रा। अब कस्तो रहेछ ह्याप्पील्यान्ड? अब अहिले त कति गरम न गरम रहेछ हौ, अलिक भरे भरे गाडी पनि आउँदैछ अरे। आउनु त बेलुका बेलुका भने चाहिँ शीतल हुन्थ्यो होला। हुन त अब जाँदा ओर्दा त है बेलुकै हुन्छ, 2 बज्यो होइन अन्त, अन्त 1 2 2:15 भयो। तर गरम चाहिँ पुरै चढेछ है यहाँ चाहिँ। गरमले हेर्नु खलखल भएर मुखसुख धोई ओरे पसिना आइरहेछ, मरिने रहेछ गरमले। छ अब ठिकै छ। अब चाहिँ हामी हिँड्नै लागेको छ हो। यहाँ हाम्रो साथीले चाहिँ फेरि ग्लास, हाम्रो कान्छीले, कान्छी पनि छ हाम्रो टिममा आजदेखि। आज चाहिँ हाम्रो साथीले चाहिँ ग्लास छोड्नु भएछ र फेरि लिएर आउनुहुँदैछ। अब चाहिँ हामी लागेको, आजको हाम्रो यात्रा सुरु भयो। बिहानै सुरु चाहिँ भएको हो।
बिहानै सुरु भएको, अब झन् सुरु भएको भन्छ।
अब आधी उधी चाहिँ भएको।
छैन मलाई पानी
यताको आजको मौसम चाहिँ यस्तो छ, पानी यहाँ छ, मौसम चाहिँ यस्तो छ।
कहाँ पुऱ्याएको त्यो मान्छेहरूलाई चाहिँ? कति टाइम लाग्यो? एक घन्टामा फर्किन्छु भनेर।
सिल्लाबाट सर्ट निस्क्यो है।
माथिगढा भनेर सिलगढी पुऱ्यायो नि त।
ए अस्ति यताबाट झरेको नि त।
निस्क्यो चाहिँ होला। अन्त त यति टाढो हो र भन्दै थियो नि।
जाने माल लोड गर्ने लिएर आउने रेडी माल छ भने।
हामी चाहिँ काकारीभित्ता
मन्दिर पनि छ, मन्दिर पनि देखाइदिनु।
कता?
यहाँ मन्दिरहरू,
ए काकारीभित्ताबाट चाहिँ हामी निस्किँदैछौँ है।
तिर्खा मन्दिर। बेसी चिसो भएन तिर्खा मर्दैन नि।
कति घन्टा लाग्छ होला है हामीलाई?
एक घन्टा अलि लाग्दैन होला नि जितु।
एक घन्टा है, एक घन्टा लाग्ने रहेछ। बस पार्क भन्छ नि यता चाहिँ, यहाँ चाहिँ बस स्टेसन।
ऊ यतातिर भनेको मैले होटेल यतातिर जति पाउँछ यो बसबाट हाम्रो।
अनि किन होटलमा बस्नु हौ अनि?
लु हामी चाहिँ ह्याप्पी ल्यान्ड आजको हाम्रो यात्रा यहाँको ह्याप्पी ल्यान्डमा चाहिँ फुलहरू चाहिँ यस्तो छ रहेछ, कस्तो दामी। के भन्छ यसलाई? होइन, सेल्फी डाँडा पनि भन्दो रहेछ। ह्याप्पी ल्यान्ड यहाँ चाहिँ ह्याप्पी ह्याप्पी हुनु अरे। ह्याप्पी ल्यान्डमा चाहिँ यस्तो रहेछ ह्याप्पी ल्यान्ड। ए ढिकी कुट्दो रहेछ नि यहाँ, रोबोट रहेछ यहाँ, रोबोट रहेछ हो। काट्दै गर्नु ल, म अहिले दिन्छु। यहाँ चाहिँ टिकट सिस्टम, टिकट रहेछ हौ, 200 रहेछ। ए अघि हामी चेन्ज गर्नु पर्थ्यो, त्यस्तो साटेन नि
पर्दैन हो, अहिले नदिनु एकछिन। 650। पक्नु कहाँ गयो हाम्रो एकछिन ल बहिनी, नेपाली पैसै छ हामीसँग।
चेन्ज। नेपाली त्यही त कस्तो बिर्सेछ है लाठी जस्तो कसले। लु हामी चाहिँ टिकट काटेर पनि पस्यौँ ह्याप्पी ल्यान्ड, ह्याप्पी ह्याप्पी ल्यान्ड यस्तो रहेछ है ह्याप्पी ल्यान्डमा। अब भरे चाहिँ चेन्ज गर्नुपर्छ पैसा, अघि कुरै भएन नि, कस्तो म पनि बिर्सेछु, पैसा साटेर आउनु।
मोबाइल ल्याउनु, म खिचिदिन्छु फोटो। फोटो खिचिदिन्छु, मोबाइल ल्याउनु।
फुलहरू चाहिँ दामी रहेछ है यहाँनिर। यता हाम्रो म्याडमको फोटोसुट हुँदैछ।
माथि हेर्नु, माथि उता उयो गिरिलो गयो गयो यताबाट सिधै।
ए अँ छतरी के हो? ए जिप लाइन पनि रहेछ खेल्ने, जिप लाइन पनि रहेछ। ऊ जिप लाइनमा खेल्ने ऊ त खेलिहाल्छ होला डङ्गै। यो छतरी भएको। आम्मामा फोटो चाहिँ सानो खिचेन है। अहिले चाहिँ हामी रुखको छहारीमा बसिरहेछ
जङ्गलको बिचमा भन्नु
जङ्गलको बिचमा, शीतल तापेको। ऊ यहाँ चटपटे पाउँदो रहेछ, ऊ यहाँ हो। अन्त हामीले चटपटे मगाइरहेको छ। अन्त मैले यहाँ चाहिँ एउटा चराको गुँड रहेछ भनेर, तर यो बनावटी दामी रहेछ। यस्तो घरमा राख्नु अरे नि है।
भन्छ।
अँ, बहिनीले पुरा किन्छ नि यस्तो। यस्तो छारीमा उयो हेर्नु काग पनि आउँदैछ। के गनाउँदैछ हौ यहाँ फिस्किगएको घरिघरि, ठोस ठोस गनाएर आउँदैछ। अरू हाम्रो कता गयो साथीहरू? म देखाउनै बिर्सेछु, खाइसक्ने बेलामा याद आयो। दामी भएको रहेछ। खाएर पनि देखाउनु पर्ने हुन्छ नि त। अन्त मान्छेले खाएको, हामीलाई पनि खाएको मनपर्छ होइन अरूको, हो यस्तै हो नि। यो मान्छेलाई रिस उठ्छ नि, अब यसलाई रिस उठाउँदै हिँड्नु आउँछु नि। खाऊ त खोजेर कोडाम कोडाम खानु, म पनि छेउमा बसेर खानु। दुईजना चाहिँ दामी भएको छ। ऊ बहिनीले नखाने रे, हामी दुईजना चाहिँ खाने हो। अमिलो चाहिँ अलिक बेसी भएछ, ठिकै छ। तर आज चाहिँ है भात पनि यति खायो।
म त बेलुका केही खाँदिनँ।
क्या खतरा चलायो। आमा ओ बिस्तारै पार्यो। फाउन्टेन रहेछ। यो जग्गालाई चाहिँ सेल्फी डाँडा पनि भन्दो रहेछ। सेल्फी खिच्ने डाँडा चाहिँ ऊ माथि रहेछ। उयो जुन चाहिँ झन्डाहरू छ नि, यो होला बाटो यहाँबाट जाने। उयो झन्डाहरू भएको चाहिँ सेल्फी डाँडा अरे, सेल्फी डाँडा पनि भन्दो रहेछ। के हुन्छ
नै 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 नबनाउनु मेरो यो काम नै ल्याउनु बिर्सेछ।
अझै हामी खाना खानु आँटिरहेछ है। खाना दामी, मकैको चामल
मेरो नबनाउनु नै।
यता ऊ दिँदैछ। सब्जी छ यहाँ, डुकुरो आलु, छुर्पीको झोल, यता घिउ छ। यता हाम्रो साथीले गर्दैछ। सुगरले होला हामी भिक्टिम भयौँ यहाँनिर। यसरी हामी चाहिँ मकैको चामल, मकैको भातमा चाहिँ हामी भिक्टिम है।
मकैको भात
आज चाहिँ हामी दुईजना चाहिँ भिक्टिम भएको छौँ यहाँनिर।
अहिले हेर्नु तपाईँलाई
गीतले उयो
पारी त्यो अस्तिको ठाउँमा रुख खाऊँ है खाजा।
अस्तिको ठाउँ
हुन्छ त्यहाँ होइन, बाहिरै उयो भित्र नगएर बाहिर छैन, बाहिरतिर जहाँबाट बस उयो हुन्छ त्यहाँ खानुभन्दा पनि खायो, अगाइरहेछ हौ।
त्यही त होइन, उता अगायो
चिया बिस्कुट खाइहाल्यो। आज चाहिँ हाम्रो घरतिर रवाना हिँड्दैछ।
म त भनेछ भनेर आएँ के।
मलाई शान्ति भइरहेछ।
अनि किन तपाईँलाई त्यसरी पठायो?
शान्ति
टोइलेट भएर।
ए अँ,
आएको छैन।
आज चाहिँ हामी घर फर्किँदैछ। आज चाहिँ हामी पानी ट्याङ्की जाँदैछ यहाँबाट।
आयो,
यो चाहिँ काँकरी भिट्टा हो।
नेपाली बिसु
के गरेको?
हेर्ने
किन सुविधा
गेटमा दिनु पऱ्यो, नयाँ सुविधा खोज्नु पर्छ।
सुविधा गरेको होइन तिमीले होइन?
गरेको कि यो खोसेर राखिदिनु पर्छ नि त कोही बेला।
छैन,
त्यहाँ त सहेको न।
होइन, म त उठिनँ। आफू लाइन गरेर मिलाउनु पर्छ, दुनियाँको माया जान्छ अरूको लाइन।
हामी चाहिँ यहाँ बाटोमा उत्र्यो। आज चाहिँ हामी घर फर्किँदै गरेको होइन।
यहाँ बाटोमा उत्रेर चाहिँ फुलहरू यहाँ गमला हामी प्लान्टहरू हेर्नु झरेको यहाँ बसबाट। यहाँसम्म चाहिँ हामी बसमा आयो। यहाँ हेर्नु फुलै फुल गमला लाने अरे मेरो साथीले। म चाहिँ इन्डोर प्लान्टहरू पायो भने लान्छु, कस्तो छ मन पर्यो भने चाहिँ। आमा यो लेकतिर हुनेहरू पनि हुँदो रहेछ यहाँ त। हौ त्यो लाने ठिकै छ साइज।
ठिकै छ नि है,
गमला हेर्दैछु कत्रो यत्रै लाने।
ठिकै छ होइन? ओ हालेर मल हालेर पनि के गर्नु,
अँ कम्ती माटो लाग्छ। ऊ हेर्नु ऊ
यत्रो लगेको थियो अस्ति मैले, सेतो लाने।
हो गमलाहरू।
यो एक दर्जन लाने कसरी?
मन पऱ्यो भने चाहिँ लान्छु। यिनीहरू योहरू त मेरोमा भएन, यो खालको मेरोमा छ भएन। दामी रहेछ। ए यिनीहरू पनि इन्डोरै रहेछ, जहाँ तहीँ हुने। अँ तर यो त मरिहाल्छ हौ। यो वाला तर हाम्रोतिर यो हुँदैन। ए यो पनि इन्डोर प्लान्ट सकुलेन्ट। यो दामी रहेछ। यो इन्डोर हो कि के हो बच्चा? यो रहेछ एउटा के हो यो मजाको रहेछ। यस्तोमा कसरी लानु होला? हामीले चाहिँ किनेर पनि मेरो साथीले गमला किन्यो, मैले त यो फुल मात्रै किनेँ अन्त ब्यागहरू। हामीले चाहिँ सिटी रनर लगेर जाँदैछौँ टोटोमा। बसमा चाहिँ हामी चढ्नु सक्दैन कि, त्यही भएर चढ्नु त सक्छ, चेप्पाचेप हुन्छ हाम्रो यो सामानले गर्दा। त्यही भएर हामीले चाहिँ यो यसमा हावा पनि आउने खुल्ला, अन्त यसलाई लगेर गएको। आजको चाहिँ मौसम यस्तो छ है, गरम गरम गरम। त्यहाँ भनेर कहाँ राखेर।